काङ्ग्रेससँग समीकरण गरिसक्नुभयो, एकीकरणै गर्नुहोस् एमाले। प्रचण्डलाई योजनाबद्ध ढङ्गले पक्राउ गर्ने खेलमा यिनीहरू काङ्ग्रेस र एमालेहरू लागिरहेका छन् भन्ने प्रस्तुति योगेश भट्टराईको प्रस्तुति हो। केपी ओली 14 वर्ष जेल किन बस्नु भएको? मान्छे मारेर जेल बस्या हो कि होइन? इतिहास कोट्याउने हो भने सबैका इतिहासका नकारात्मक पाटाहरू छन्। नेकपा एमाले र नेपाली काङ्ग्रेसको आचरणमा के फरक छ? भिन्नता देखाउनुहोस् त। कतै केही भिन्नता त छैन। भ्रष्टाचारमा तपाईँहरू बराबर सहभागी हुनुहुन्छ, भागभण्डामा तपाईँहरू बराबर सहभागी हुनुहुन्छ, राष्ट्रघातमा तपाईँहरू बराबर सहभागी हुनुहुन्छ। विद्युत महसुल उठाउनु पर्छ भन्ने प्रचण्ड गलत, विद्युत महसुल नउठाएर पनि विद्युत लाइन जोडिदिउ भनेर कुलमानलाई दबाब सिर्जना गर्ने केपी ओली ठिक, शेरबहादुर देउवा ठिक।
यता
प्रचण्डले भन्नुभयो नि त 21 अर्ब 88 करोड उठाउँ, मन्त्री परिषदबाट निर्णय गर्नुहोस्। केपी ओलीजी फेसबुकमा नलेख्नुहोस्, मन्त्री परिषदबाट निर्णय गर्नुहोस्, उठाउनुहोस्। प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हाम्रो समर्थन हुनेछ। एमाले कित्ताका माननीय सांसदज्यूहरू, के तपाईँहरूले ठिक काम गर्दै हुनुहुन्छ? तपाईँहरूले ठिक काम गरेकै कारणले हो टुँडिखेलमा हजारौंको जनसमूहबाट केपी ओली विरुद्धमा त्यो नाराबाजी भएको? Where is justice? कहाँ छ तपाईँहरूको न्याय? अनि आज तपाईँ संसदमा इतिहासमा हिंसा भएको थियो भनेर कोट्याएर इतिहासका हिंसाहरूलाई कोट्याएर माओवादीको तेजोवध गर्न खोजेर हुन्छ? झापा आन्दोलनको हिंसा सम्झना गर्नु पर्यो नि, त्यो हिंसा थियो कि थिएन? प्रचण्डको नेतृत्वको माओवादीलाई एमालेकरण गरिनु गलत भयो, पुष्टि भएन र आज टिआरसी पास, माओवादीको जनयुद्ध फेल, यस्तो पनि हुन्छ? माननीय योगेश भट्टराईजीको मुखमा किन बुझो लागेको छ? किन पट्टी लगाउनुहुन्छ? एमसीसी सम्झौता के थियो? हिंसा निम्त्याउने खेल थियो कि थिएन? महाकाली सन्धि के थियो? हिंसा निम्त्याउने खेल थियो थिएन? नागरिकता विधेयक संसदबाट जो पारित गर्नुभयो त्यो हिंसा निम्त्याउने विधेयक थियो कि थिएन? अनि माओवादी शान्ति प्रक्रियामा आइसकेपछि काङ्ग्रेस र एमालेबाट भएका जति पनि राष्ट्रघाती क्रियाकलापहरू थिए, जनघाती क्रियाकलापहरू थिए, ती सबैलाई माफी दिँदै उनीहरूकै राजनीतिक धारमा अथवा त्यही राजनीतिलाई मूलधार सम्झिँदै एमालेकरण र काङ्ग्रेसीकरण गर्नतर्फ निर्लिप्त भए माओवादी पक्ष। यदि गर्छ भनेपछि बालेन जत्तिकै आँटिलो मान्छे आएपछि मात्र यो देशमा गर्न सक्छ। अलिकति आशा प्रचण्डप्रति थियो, प्रचण्डले पनि राम्रो गर्न सक्नु भएन, तर अझै पनि प्रचण्डप्रति म निराश भएको छैन भन्ने किसिमबाट उनले आफ्नो अभिव्यक्ति दिइरहेका छन्।
आज संसदमा को को होलो मचियो तपाईँलाई पनि थाहा छ। सरकारको नेतृत्व गरेको दल नेकपा एमालेका केन्द्रीय सचिव योगेश भट्टराईले बिजुलीको बक्यौतादेखि लिएर प्रचण्डले हिजो जसरी संसदमा भाषण गर्नुभयो, आफ्नो मन्तव्य दिनु, त्यसलाई प्रतिवाद गर्ने क्रममा हिंसा शब्द समेत प्रयोग गर्दाखेरि एक ढङ्गले माओवादी सांसदहरूले आपत्ति जनाए। त्यसले गर्दाखेरि झन्डै आधा घन्टा जति संसदको काम कारबाही पनि अवरुद्ध भयो। यसलाई यहाँले कसरी हेर्नु? संसदभित्र जुन ढङ्गको रोडाको हेर्नु त जनताको यावत समस्या समाधान गर्नुको साटो खालि एउटै बक्यौता भनेको छ, कुलमान घिसिङ भनेको छ, यही विषयमा 1.5 महिना भइसक्यो यो सत्ता, यो सरकार रुमलिरहेको, अझैसम्म पनि यसको समाधान निस्कन सकेको छैन। यी विविध पक्षलाई यहाँले कसरी केलाउनुहुन्छ पाण्डे?
होइन, आज योगेशजीको प्रस्तुति, सभामुखजीको काउन्सिलिङ, उहाँले सभा सञ्चालन गर्ने तौर तरिका, सबै गतिविधिलाई हेर्दाखेरि के देखिन्छ भनेपछि यो नयाँ सत्ता समीकरण योजनाबद्ध ढङ्गले कहाँ जाँदैछ, यिनीहरूको लक्ष्य के हो भन्ने कुरालाई अझ राम्ररी प्रस्ट्याउने गरिकन सङ्केत गरेको छ।
हजुर। ए ए ए
हुन त टिआरसी विधेयकको एउटा नाटक मञ्चन भएको छ संसदभित्र, नाटक मञ्चन,
हो, त्यसमा चाहिँ सर्वदलीय सहमति भयो होइन त्यो?
नाटक मञ्चनै भन्छु म त्यसलाई, सर्वदलीय सहमति जस्तो।
हो हो हो
र मैले बारम्बार भनेको छु, तपाईँहरू सत्य निरूपणमै जानुभएको छैन। सत्य के हो, सत्य के हो त्यो पत्ता नलगाएर सत्य निरूपण कसरी हुन्छ?
हो हो
अनि बेपत्ता छानबिन कहाँ गएर हुन्छ? तत्कालीन प्रधानमन्त्री कृष्णप्रसाद भट्टराईले दिवंगत मानवाधिकारवादी नेता अथवा पूर्व राष्ट्रिय पञ्चायत सदस्य पद्मरत्न तुलाधर लगायतको मानवाधिकार कर्मीहरूको डेलिगेसन समक्ष कृष्णप्रसाद भट्टराईजीले भन्नुभएको थियो, they are already killed.
हो हो
माओवादी योद्धाहरू कति 42 जनाको कतिको कुरा आएको थियो।
हो। ए त्यति बेला उनीहरू पहिले मारिसकेका थिए।
त्यो बेलै प्रधानमन्त्रीको चेयरबाट कृष्णप्रसाद भट्टराईले भन्नुभएको थियो, they are already killed.
हो
भनेपछि त्यो बेपत्ताहरूको कहाँबाट खोजी गर्नुहुने हो तपाईँहरूले?
अनि
कहाँबाट पत्ता लगाउनुहुने हो?
हो
अनि त्यो मारिएका परिवारहरूलाई के न्याय दिनुहुने हो तपाईँहरूले?
त्यही त।
Where is justice?
हो
कहाँ छ तपाईँहरूको न्याय?
हो
अनि आज तपाईँ संसदमा हिंसा, इतिहासमा हिंसा भएको थियो भनेर कोट्याएर इतिहासका हिंसाहरूलाई कोट्याएर माओवादीको तेजोवध गर्न खोजेर हुन्छ? आफूले गरेका हिंसा सम्झिने कि नसम्झिने?
हो
योगेश भट्टराईजी बोल्नुभयो अथवा देवराज घिमिरेजी सभामुखको कुर्सीमा बसेर रुलिङ गर्नुभयो, झापा आन्दोलनको हिंसा सम्झना गर्नु पर्यो नि।
हो
त्यो हिंसा थियो कि थिएन?
त्यही त।
त्यसले कति क्षति पुर्यायो, कति मानिसहरूलाई
घरबार धर्म ढकालको घाँटी काटियो होइन?
रगत बगाउन बाध्य बनायो, सुतेका परिवारका सदस्यहरूको घाँटी काटेर आयो। अनि नेपाली काङ्ग्रेसले बम ब्लास्ट गर्ने लगायतका गतिविधिहरू के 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 गरेन, विमान अपहरणसम्मका गतिविधिहरू गर्यो।
प्लेन हाइज्याक,
ती हिंसात्मक गतिविधि थिए कि थिएनन्? इतिहास कोट्याएर वर्तमानलाई अवरुद्ध गर्न खोज्ने, वर्तमानमा भइरहेका कुकृत्यहरूलाई ढाकछोप गर्न खोज्ने, वर्तमानमा भइरहेका नरसंहारकारी गतिविधिहरूलाई ढाकछोप गर्न खोज्ने, यो गतिविधिले के सङ्केत गरिरहेछ त?
शान्ति प्रक्रिया बिथोल्न खोज्ने।
माओवादीले थालनी गरेको जनयुद्ध ठिक थियो, बीचमा त्यो जनयुद्धलाई तुहाउनु गलत भयो, प्रचण्डको नेतृत्वको माओवादीलाई एमालेकरण गरिनु गलत भयो, पुष्टि भएन र एमालेकरण हुनु गल्ती भयो कि भएन? आज टिआरसी पास, माओवादीको जनयुद्ध फेल, यस्तो पनि हुन्छ। टिआरसी विधेयक पास भइसकेपछि प्रचण्डले बोल्नु भएको छ, 12 बुँदे सम्झौता अन्तिम टुङ्गोमा पुग्यो। अब टिआरसी विधेयक पास भएपछि प्रचण्डले बोलेको कुरो हो त्यो।
हो हेर्नुहोस् त।
12 बुँदे सम्झौता किन गरिएको थियो?
हो
त्यो 12 बुँदे सम्झौता जनयुद्धलाई शान्ति प्रक्रियामा ल्याउने एउटा सबभन्दा ठुलो अस्त्र थियो। त्यही 12 बुँदे सम्झौताको जगमा टेकेर 240 वर्षको राजतन्त्रको इतिहासलाई विदा गरियो, जसलाई नेपालको कम्युनिस्ट आन्दोलनले साम्राज्यवाद र विस्तारवादद्वारा संरक्षित देशीय सामन्तवादको नाइके भनेर सम्बोधन गरिन्थ्यो राज संस्थालाई।
हो राष्ट्र हो
त्यसलाई विदा गर्न त्यही जनयुद्ध आधार बिन्दु, प्रस्थान बिन्दु हो कि होइन?
हो
सभामुखको कुर्सीमा बसेर बोल्दै गर्दा यदि राज संस्था अहिलेसम्म रहेको भए के म यो सभामुखको कुर्सीमा बस्न पाउँथेँ? देवराज घिमिरेजीले अलिकति इतिहास सम्झना गर्नुपर्छ, योगेश भट्टराईले पनि त्यो इतिहासको सम्झना गर्नुपर्छ।
हो
तर त्यहाँ देखियो दृश्य कस्तो त भनेपछि माओवादी जनयुद्ध सबैभन्दा ठुलो कलङ्क हो, यो देशको इतिहासमा सबैभन्दा ठुलो कलङ्क थियो।
हिंसा थियो मात्रै भन्नु
त्यही जनयुद्धले ल्याएको परिणाममा आज सांसदको जिम्मेवारी, मन्त्रीको जिम्मेवारी सम्हालेका व्यक्ति, अझ मन्त्रीको जिम्मेवारी सम्हालेका बेला नारायण हिटीमा लुट मचाउन छुट पाएका व्यक्ति बतास काण्डले चर्चित छ नि,
हो। अनि
अनि गौशाला काण्डले चर्चित छ नि।
हो
योगेशजीको कुकृत्य त त्यतारी देखिया छ। ती हुन् हिंसा, तिनै गतिविधिले सुरुवात गराएको हिंसा थियो। हिंसाको औचित्य त अझै पनि पुष्टि भइरहेछ, हिंसाको आवश्यकता अहिले पनि पुष्टि हुँदैछ।
अनि
यी कुकृत्यहरूको अन्त्यको निम्ति हिंसा आवश्यक हो कि होइन? टुँडिखेलमा शेरबहादुर देउवा र केपी ओलीको विरुद्धमा जो हुटिङ भयो, हुटिङ किन भयो?
हो त्यो पनि हिंसाको सङ्केत हो होइन?
हिंसाको सङ्केत हो नि त्यो।
अनि
हिंसाको निम्ति तयार छ नेपाली जनता।
हिजोका क्रान्तिहरू पनि हिंसा बिना त सम्भव थिएन।
हिंसा बिना कुनै पनि परिवर्तन भएको छैन।
क्रान्ति सम्भव हो।
त्यसले गर्दा हिंसात्मक गतिविधिबाट, ती युद्धबाट, ती क्रान्तिबाट, ती आन्दोलनबाट जो परिवर्तन प्राप्त भएको छ त्यो परिवर्तनलाई आत्मसात गर्ने र त्यो परिवर्तनलाई जनताको पक्षमा उपयोग गर्ने, राष्ट्रको पक्षमा उपयोग गर्ने। त्यो माओवादीको हिंसा थियो। महाकाली सन्धि के थियो? माननीय योगेश भट्टराईजीको मुखमा किन बुझो लागेको छ? किन पट्टी लगाउनुहुन्छ? एमसीसी सम्झौता के थियो? हिंसा निम्त्याउने खेल थियो कि थिएन? महाकाली सन्धि के थियो? हिंसा निम्त्याउने खेल थियो थिएन? नागरिकता विधेयक संसदबाट जो पारित गर्नुभयो त्यो हिंसा निम्त्याउने विधेयक थियो कि थिएन? संसदभित्रबाट जो गतिविधिहरू गरिराख्नु भएको छ, यी गतिविधिहरूले माओवादी हिंसा मात्र होइन, त्योभन्दा पनि अझ डरलाग्दो डरलाग्दो हिंसालाई संसदभित्रैबाट आमन्त्रण गरिँदैछ।
त्यो वातावरण लिएर आइदिएछ हो।
विकसित भइरहेछ, विकसित भइरहेछ।
यहाँनिर पाण्डेज्यू, जस्तो आज जुन ढङ्गले उहाँले सम्बोधन गर्ने क्रममा, संसदमा सम्बोधन गर्ने क्रममा योगेश भट्टराईले के भन्नुभयो भने माओवादीले अब भनौँ ट्रान्समिसन लाइनहरू अब त विभिन्न विकासका संरचनाहरू भत्काएका कारणले लोड सेडिङ अन्त्य हुन 75 सालतिर कुर्नु पर्यो, नत्र 65 सालमै हुन्थ्यो भन्ने हिसाबले कुलमानलाई जसरी पनि जस नदिने र कुलमानलाई गलत्याउने, कुलमानलाई अख्तियार लगाउने ढङ्गको अभिव्यक्ति आयो। तपाईँलाई थाहा छ, हिजो मात्रै प्रचण्डले, पूर्व प्रधानमन्त्री नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डले सम्बोधन गर्दै गर्दा 2075 सालमा वैशाख 31 गते त 21 अर्ब 88 करोडको बक्यौता यति छ है भनेर प्राधिकरणले सरकारलाई जानकारी गराउँदाखेरि केपी ओलीले नै होइन, त्यति बेला उहाँले लाइन काट्ने तर्खर गरिराख्दाखेरि लाइन नकाट्नुहोस् जोड्नुहोस् भनेर त केपी ओलीले भन्नुभएको रहेछ। हेर्नुहोस् त, यो 22 अर्बको बक्यौता अहिले 16 अर्ब पनि यिनीहरूले खायो कि भन्दाखेरि त केपी ओली नै दोषी जस्तो देखियो नि घटनाक्रमले। हेर्नुहोस् त,
होइन, दोषी त सम्पूर्ण रूपमा केपी ओली दोषी भन्ने कुरो त देखिएकै छ नि।
हेर्नुहोस् त।
तपाईँको सबभन्दा गल्ती के हो भन्नुहुन्छ भने माओवादी शान्ति प्रक्रियामा आइसकेपछि काङ्ग्रेस र एमालेबाट भएका जति पनि राष्ट्रघाती क्रियाकलापहरू थिए, जनघाती क्रियाकलापहरू थिए, ती सबैलाई माफी दिँदै उनीहरूकै राजनीतिक धारमा अथवा त्यही राजनीतिलाई मूलधार सम्झिँदै एमालेकरण र काङ्ग्रेसीकरण गर्नतर्फ निर्लिप्त भए माओवादी पक्ष।
ए, उनीहरूको कमजोरी त्यहाँनिर भयो।
त्यहीँबाट गल्ती सुरु भयो के। त्यही बेलादेखि महाकाली सन्धिलाई खबरदारी गर्नु पर्थ्यो। युद्धमा छँदासम्म माओवादीले महाकाली सन्धिको विरोध गर्यो, जमेर विरोध गर्यो।
हो
महाकाली सन्धि पारित गरिसकेपछि केपी ओली र माधव कुमार नेपाल 3 महिनासम्म आफ्नो निवासबाट बाहिर निस्किन सक्नु भएको थिएन। उहाँहरू कोठामै लुकेर बस्नुभयो।
हो
प्रहरीको सुरक्षा घेरा थियो उहाँहरूको निवासलाई। माओवादी त युद्धमा थियो।
हो हो
युद्धमा रहेको माओवादीले सडकमा पनि आन्दोलन चर्काइरहेको थियो।
हो
महाकाली सन्धि धोका हो, महाकाली सन्धि खारेज गर नारा लगाइरहेको थियो माओवादीले।
हो
हामीले पनि नारा लगाइरहेका थियौँ। सडकबाट अरू थुप्रै राजनीतिक शक्तिहरूले महाकाली सन्धिको विरुद्धमा नारा लगाइरहेका थिए। नेकपा एमाले भित्रको शीर्ष नेतृत्व पङ्क्ति आधा हिस्सा महाकाली सन्धिको विरुद्धमा थियो। तर यिनै माधव कुमार नेपाल र केपी ओलीले महाकाली सन्धिमा आफूलाई लम्पसार बनाए, पार्टी फुटाए।
हो हो
के गरेनन्? कालापानी लिपुलेख लिम्पियाधुराको विवाद त्यही महाकालीको मुहानले सिर्जना गरिदिएको छ।
हो।
त्यसको अपजस कसले भोग्ने? योगेश भट्टराईजीले त अहिले अलिकति बुद्धिको बिर्को खोलेर सोच्नुपर्छ। पूर्णागिरीमा जुलुस लिएर योगेश भट्टराई पनि पुग्नु भएको थियो भारतीय विस्तारवादको खिलाफमा। जति बेला नेकपा एमालेको जिम्मेवार कार्यकर्ताको रूपमा हुनुहुन्थ्यो उहाँ पनि एमालेबाट विद्रोह गरेर माले पुनर्गठन गरिएको थियो। त्यो बेला यिनै केपी ओली र माधव कुमार नेपालको राष्ट्रघातजन्य क्रियाकलापको विरोधमा योगेश भट्टराई पनि लामबद्ध हुनुहुन्थ्यो हामीसँग। आज केपी ओलीका गल्ती कमजोरीहरूलाई ढाकछोप गर्न जनयुद्धको इतिहास कोट्याएर जनयुद्धको उपलब्धिलाई न्यूनीकरण गर्ने, त्यसको तेजोवध गर्ने र माओवादी कित्तालाई होच्याउने गरिकन बोल्ने लज्जाबोध हुनुपर्ने हो। सबभन्दा पहिले अहिले यो समीकरण किन बन्यो? भ्रष्टाचारलाई संरक्षण गर्न यो समीकरण बनेको हो कि होइन?
त्यो त प्रश्नै देखिरहेको छ नि।
यसले जन्माउँछ हिंसा।
हो
योगेश भट्टराईले हिजो माओवादीले हिंसा गर्यो भन्नुहुन्छ। मालेकालमा झापा विद्रोहपछि कति हिंसा भए, ती हिंसाको लेखाजोखा गर्ने कि नगर्ने? केपी ओली 14 वर्ष जेल किन बस्नु भएको? मान्छे मारेर जेल बस्या हो कि होइन? इतिहास कोट्याउने हो भने सबैका इतिहासका नकारात्मक पाटाहरू छन्, तर ती नकारात्मक पाटालाई मात्र होइन, हिंसात्मक गतिविधिबाटै अहिलेको उपलब्धि प्राप्त भएको हो।
हो,
चाहे नेकपा मालेको झापा विद्रोह होस्, चाहे नेपाली काङ्ग्रेसले थालनी गरेको सशस्त्र विद्रोह होस्, चाहे नेकपा माओवादीले गरेको 10 वर्षे जनयुद्ध होस्, राजनीतिक परिवर्तनको निम्ति गरिएका ती ऐतिहासिक कामहरू थिए।
कुनै न कुनै कालखण्डमा ती हिंसा भएकै छन् सबैतिर, अनि
तर ती भएकै छन्। सबै हिंसाका सकारात्मक पक्ष छन्। ती सकारात्मक परिणामहरूलाई सम्बोधन गर्दै ती सकारात्मक परिणामहरूमा टेकेर देशलाई परिवर्तनको गतिमा अगाडि बढाउने हो, जनताका आवश्यकतालाई सम्बोधन गर्ने हो, अन्यायमा परेका जनतालाई न्याय दिँदै गर्ने हो।
परिणामहरू सकारात्मक आत्मसात गर्दैन,
गर्ने त त्यो हो नि। संसदमा पुगिसकेपछि, सांसदको भूमिकामा प्रस्तुत भइसकेपछि जनताको सार्वभौम अधिकार मतदान मार्फत प्राप्त गरेर संसदमा सार्वभौम अधिकार प्रयोग गर्ने बेलामा यो देशको हितमा सार्वभौम अधिकार प्रयोग गर्नु पर्यो, जनताको हितमा सार्वभौम अधिकार प्रयोग गर्नु पर्यो। जनताका गाउँ गाउँमा सरकारी नम्बर प्लेटको गाडी लिएर जनताका घर घरमा पुगेर करोडौँ रुपियाँ सरकारी नम्बर प्लेटको गाडीमा बोकेर ल्याएर सरकारी अड्डाहरूमा लगेर वितरण गरिएका ती घटनाहरूलाई ओझेलमा पार्नको निम्ति माओवादीले 10 वर्षसम्म गरेको थियो। हिंसात्मक विद्रोह नै थियो उसको। हिंसात्मक विद्रोहमा हिंसा नभएर के हुन्छ?
कुनै उद्देश्य प्राप्तिको लागि थियो नि त।
शान्ति हुन्छ, शान्ति हुन्छ।
त्यही त
हिंसात्मक विद्रोहको राजनीतिक निर्णय गरेको थियो उसले।
राजनीतिक उद्देश्य थियो।
त्यसकारण सबभन्दा मुख्य कुरो माओवादी कित्ताले गर्यो गल्ती के त भने त्यो हिंसा गर्यो, हिंसात्मक युद्ध गर्यो, परिणाम ल्यायो, त्यो परिणामलाई परिणामकै रूपमा अगाडि बढाउन सकेन माओवादी कित्ताले,
काङ्ग्रेस एमाले माथि विसर्जन भयो होइन,
विसर्जन भयो। सबभन्दा एमालेकरण भयो, काङ्ग्रेसीकरण भयो।
त्यो ऐतिहासिक
काङ्ग्रेस र एमालेहरूबाट भएका जो राष्ट्रघात जन्ने क्रियाकलापहरू थिए, जो जनघाती क्रियाकलापहरू थिए, जो देशका उद्योगहरू बिक्री गरेर देशलाई कङ्गाल बनाउने जो क्रियाकलापहरू थिए,
त्यसैमा लतारिए उनीहरू पनि,
त्यसैमा घिसारिए माओवादी पङ्क्ति।
त्यही कमजोरी।
सबभन्दा ठुलो गल्ती त माओवादीले त्यहीँनिर गरेको, त्यसैको प्रहार अहिले माओवादीले खेप्नु परिरहेको छ, त्यही एमाले कित्ताबाट। फेरि
हजुर, जस्तो 22 अर्बको कुरा, यो विद्युतको बक्यौताको कुरा अहिलेसम्म जोरदार ढङ्गले उठिराख्दाखेरि प्रधानमन्त्रीले अस्ति मात्रै स्ट्याटसमा 21 अर्ब 88 करोड मालेका परीक्षकले देखाएको जुन बक्यौता छ करिब करिब 22 अर्ब, हामी त्यही उठाउँछौँ। यो 16 अर्ब चाहिँ खोइ भनिराख्दाखेरि अहिले जुन ढङ्गले कुराहरू आइरहेको छ, पूर्व प्रधानमन्त्री प्रचण्डले प्रश्न भन्नुभएको छ 22 अर्ब नै उठाउने हो भने मन्त्री परिषद निर्णय गर्नुहोस्, तपाईँ निर्णय गर्नुहोस्, हामी प्रतिपक्ष स्वागत गर्न तयार छौँ भन्दाखेरि समस्या कहाँनिर बल्झियो, के कारणले यो रोकिराखेको छ, के भन्नुहुन्छ पाण्डे सर?
होइन, त्यही कुरा केपी ओलीजीलाई दबाब दिनु पर्यो नि त योगेश भट्टराईजीहरूले, एमाले कित्ताका सांसदहरूले केपी ओलीलाई किन खोपीको देवता बनाउँदै हुनुहुन्छ?
हो हो हो, होइन कुलमानलाई मात्रै किन हिरो बना, अरूले पनि काम गरेका छन् भन्ने कुरा गर्नुभयो कि उहाँले?
होइन त्यो मात्रै किन, तपाईँको विद्युत महसुल उठाउनु पर्छ भन्ने कुलमान गलत, विद्युत महसुल उठाउनु पर्छ भन्ने प्रचण्ड गलत, विद्युत महसुल नउठाएर पनि विद्युत लाइन जोडिदिउ भनेर कुलमानलाई दबाब सिर्जना गर्ने केपी ओली ठिक, शेरबहादुर देउवा ठिक,
त्यही त, यतातिर ध्यान दिनु पर्थ्यो योगेश भट्टराई।
दीपक खड्का ठिक, यी गलत पात्रहरूलाई खोपीको देवता किन बनाउँदैछौ?
अनि
प्रश्न त त्यहाँ हो नि त।
हो
प्रचण्डले भन्नुभयो नि त 21 अर्ब 88 करोड उठाउँ, मन्त्री परिषदबाट निर्णय गर्नुहोस्, तपाईँकै कारणले रोकिएको हो।
हो हो हो, हामी स्वागत हो
केपी ओलीलाई त भन्नुभयो, संसदको रोस्ट्रममा उभिएर बोल्नु भएको छ, केपी ओलीजी फेसबुकमा नलेख्नुहोस्, मन्त्री परिषदबाट निर्णय गर्नुहोस्, उठाउनुहोस्।
हो, अनि हो,
प्रमुख प्रतिपक्षी दलको हैसियतबाट हाम्रो समर्थन हुनेछ, हाम्रो पार्टीको समर्थन हुनेछ।
हो
संसदबाट पारित गराउन पनि हामी साथ दिनेछौँ तपाईँलाई।
भन्दा पनि त्यही त।
के भन्नु पर्यो त्यहाँभन्दाहरू? सत्कर्म गर्नको निम्ति जो प्रचण्डले जति पनि सुझाव विरोध जस्तो सुन्नुभयो उहाँहरूले, प्रचण्डले दिएका जति पनि हिजोको जो अभिव्यक्ति हो, तपाईँको मङ्गलबारको दिन प्रचण्डले संसदको रोस्ट्रममा उभिएर जे जे बोल्नु भएको छ ती सबैलाई राम्रो गम्भीर भएर ठन्डा दिमाग बनाएर अलिकति मित्रवत मानसिकता बनाएर, प्रचण्ड दुश्मन होइन, प्रचण्ड एउटा मित्र शक्ति पार्टीको अध्यक्ष हो, सहकार्य गर्दै आएको हो, एउटै विचारबाट प्रशिक्षित, एउटै विचारबाट प्रेरित, एउटै झन्डा बोकेको नेता हो।
हो हो हो
त्यसकारण यसले दिएका जति पनि विरोधको जस्तो आवाज सुनिए पनि, चर्को स्वरमा बोले पनि सुझावको रूपमा हामीले ग्रहण गर्न सक्नुपर्दछ।
हो सकारात्मक।
देशको हितमा छन् कुराहरू, जनताको हितमा छन् कुराहरू।
अनि हो
देश र जनताको हितमा यदि केपी ओली नेतृत्वको सरकारले काम गर्न पायो भने त्यो कसको निम्ति फाइदा हुने हो? नेकपा एमालेको निम्ति हुने होइन।
हो
नेकपा एमालेको निम्ति फाइदा भएपछि देवराज घिमिरेको लागि हुने होइन,
हो।
योगेश भट्टराईको निम्ति हुने होइन। अनि प्रचण्डले बोलेका कुरामा किन वक्र दृष्टि लगाउनु पर्यो? कुरा त ठिक छ नि त।
तर विषयान्तर गर्ने योगेश भट्टराईले अरू अरू मान्छे किन हिरो भएनन्, कुलन मात्रै हिरो बनाइयो भन्ने हिसाबले पो दिनुभयो हेर्नु त।
अनि होइन, कुलमानलाई फाल, फाल्नै मन छ भने फाल, कारण देखाएर फाल न त।
त्यही त,
के कारणले फाल्ने? उसको अवधि पुग्यो कि?
त्यही त,
उसले विद्युत प्राधिकरणमा भ्रष्टाचार गर्यो कि?
हो।
उसले विद्युत प्राधिकरणलाई घाटा पुर्यायो कि?
अनि
उसले नेपाली जनतालाई लोड सेडिङमा फसायो कि?
त्यही त,
अन्धकारमा जाक्यो कि? के गर्यो? अकुत सम्पत्ति कमायो कि? कहाँ के गरेर बदमासी गर्यो? उसले त विद्युत प्राधिकरणको विद्युत प्रयोग गर्ने व्यापारीहरूबाट विद्युत महसुल उठाउन खोज्यो,
उठाउन खोज्दा नउठेको भएर लाइन काट्यो।
त्यही हो अपराध।
अनि
त्यसलाई अपराध भनिदिने, त्यसै कारणले कुलमानलाई हटाउनु पर्छ भन्ने, योभन्दा अकर्मण्यता के हुन्छ? योभन्दा दिवालियापन के हुन्छ?
हो,
योभन्दा मूर्खता के हुन्छ? नेपाली डिक्सनरीबाट सबभन्दा घृणित शब्द खोजेर प्रयोग गर्दा पनि निन्दा कम हुन्छ यस्ता अभिव्यक्तिहरूको, यस्ता क्रियाकलापको।
अपमान हो। अब त समाधानतिर जानुपर्ने होइन। स्वयं पूर्व प्रधानमन्त्री प्रचण्डले त्यो भन्नुभयो, केपी ओली प्रधानमन्त्रीज्यूले पनि फेसबुकमा जुन ढङ्गले स्टार लेख्नुभयो, 22 अर्ब सबैले उठाउने कुरा गर्छ भने रोकियो चाहिँ कहाँ छ होइन?
सबभन्दा पहिले त मैले 50औं पटक भनिसकेको छु।
अब त समाधान निस्क्यो होला नि। हो
मङ्गलबार पूर्व प्रधानमन्त्री प्रचण्डले पनि भन्नुभयो यो सरकार असंवैधानिक हो,
हो, ए तपाईँले पनि पटक पटक भन्नुभएको थियो ठ्याक्कै हो।
बोलिदिनु। मैले त धेरै पटक भनेको छु नि,
स्वयं केपी ओली बोलेको भिडियो भाइरल छ पनि भन्नुभयो प्रचण्ड, तपाईँले पनि भनिराख्नु भएको छ त्यो।
भाइरल छ पनि भन्नुभएको छ। मैले त 50औं पटक भनेको छु यो कुरो। अदालतले सुनेन, के गर्ने?
अदालत रिटै खारेज गरिदियो फेरि।
अदालतले नै रिट खारेज गरेको छ। अदालतले संविधानको, जसले संविधानको व्याख्या गर्ने अधिकार पाछ उसैले संविधान सम्मत देखिदिन्छ असंवैधानिक कामलाई।
अनि
अनि गर्ने के? गर्ने ठाउँ छैन।
हो,
त्यसले गर्दा यी गलत क्रिया असंवैधानिक जगमा टेकेर बनेको सरकार, कानुन विपरीत महसुल ठग्ने व्यापारीहरूलाई महसुल उठाउन कृत सङ्कल्पित भएर लागेको एउटा विद्युत प्राधिकरणको प्रमुखलाई हटाउन खोज्ने, अनि ठग व्यापारीहरूको संरक्षण गर्न खोज्ने, ठग व्यापारीलाई आफ्नो घरको आँगनमा लगेर नचाउने, यो खालका जो गतिविधिहरू भइरहेका छन्, लज्जाबोध हुनुपर्छ यार।
अनि
हँसिया हथौडा अङ्कित झन्डा किन बोक्छौ?
हो, मजदुरको सङ्केतको रूपमा किन हो प्रतिनिधित्व हो।
फाल्देऊ, कामै छैन नि। लुटेरा उद्योगपति, लुटेरा व्यापारी, घुसिया व्यापारी, कर ठग व्यापारी, राजस्व मारा व्यापारीहरूलाई संरक्षण गर्ने, हँसिया हथौडा अङ्कित झन्डा बोक्ने। यसो दिमाग ठन्डा बनाएर सोच्नुहोस् एमाले कित्ताका माननीय सांसदज्यूहरू, के तपाईँहरूले ठिक काम गर्दै हुनुहुन्छ? तपाईँहरूले ठिक काम गरेकै कारणले हो टुँडिखेलमा हजारौँको जनसमूहबाट केपी ओली विरुद्धमा त्यो नाराबाजी भएको, शेरबहादुर देउवाको विरुद्धमा त्यो नाराबाजी भएको, किन भयो त्यो नाराबाजी?
शेरबहादुर देउवा सोच्नुपर्छ।
सोच्नुपर्ने होइन त।
यहाँनिर त यहाँले यो विषय मैले पनि उकास्न खोजिराखेको थिएँ, ठ्याक्कै उठाउन खोजिराख्दाखेरि हजुर पनि यही पोइन्टमा आउनुभयो। जसरी अस्ति सोमबार गौरा पर्वको बेलामा जुन ढङ्गले टुँडिखेलमा हजारौँ उपस्थितिका बीच पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसको सभापति पनि हुनुहुन्छ उहाँ र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू पनि उपस्थित भएको कार्यक्रममा चाहिँ युवाहरूले विरोध गरे, चर्का नारा लगाए। उनीहरूलाई त अहिले धमाधम समाउने क्रम चलेको छ भन्ने छ। केही सञ्चार माध्यममा आए दुईजना व्यक्तित्व त पक्राउ पऱ्यो कुरा आयो।
होइन, क्रम मात्रै होइन।
ल हेर्नुहोस् त, तपाईँले बङ्गलादेशको घटनालाई पनि एउटा विद्यार्थीमाथि निर्मम दमन हुँदाखेरि त्यसले कुन रूप लियो भन्ने कुरा त जगजाहेरै छ। त्यो हिसाबले भोलि यो रूप पनि नलिएला भन्न सकिन्न होइन पाण्डेजी?
होइन, अब एकजना धर्मराज जोशी भन्ने, जोशी कि जैसी, जैसी, ए गोपीकृष्ण जैसी सुर्खेतका रहेछन् उनी पक्राउ परेका छन्।
होइन, गोपीकृष्ण जैसी। हो हो,
वैदेशिक रोजगारीमा गएका पनि रहेछन्,
जान पनि तयारीमा छन् अब केही दिनमा।
नै वैदेशिक रोजगारीमा आएका पनि रहेछन् उनी रोजगारीबाट।
हो
उनले वैदेशिक रोजगारीमा गएको बेलामा विदेशमा भएको विकास निर्माण ती गतिविधिहरूलाई हेरेर नेपालमा आउँदा नेपालको विकासको निम्ति प्रचुर सम्भावना भएको, यहाँ विकासका पूर्वाधारहरू प्रशस्त भएको अवस्थालाई नेताहरूले त्यसको सदुपयोग गर्न नसकेको र अकर्मण्यतापूर्ण गन्तव्यमा नेपालका नेताहरू, अहिलेका अझ सत्ता गठबन्धनमा बाँधिएका नेताहरूको जो गठजोड देखिएको छ, यी सबैलाई मध्यनजर गरेर उनले आक्रोश व्यक्त गरे।
हो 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 हो
उनले, मैले सुन्दैछु कि प्रहरी कस्टडीमा पनि उनले आफूलाई सशक्त ढङ्गले प्रस्तुत गरिरहेका छन्। नेताहरूको विरुद्धमा मैले जे बोलेँ त्यो ठिक गरेको छु, यदि गर्छ भनेपछि बालेन जत्तिकै आँटिलो मान्छे आएपछि मात्र यो देशमा गर्न सक्छ। अलिकति आशा प्रचण्डप्रति थियो, प्रचण्डले पनि राम्रो गर्न सक्नु भएन, तर अझै पनि प्रचण्डप्रति म निराश भएको छैन भन्ने किसिमबाट उनले आफ्नो अभिव्यक्ति दिइरहेका छन्।
हो
यो मैले सुनिरहेको छु।
हो
त उनीसँगै अर्को के रेम्बो भन्ने रामबहादुर थापा, रामबहादुर मगर, रेम्बो भन्ने रामबहादुर मगर पनि पक्राउ परेका छन् दुईजना।
हो हो हजुर
यी दुवैजनाको जो दृढता देखा परेको छ, कृष्णाष्टमीको के गौरा पर्वको दिन टुँडिखेलमा जो गतिविधि देखियो, त्यो गतिविधिमा दुईजना युवालाई समातेर बङ्गलादेशको शेख हसिनालाई भाग्नुपर्ने परिस्थिति जो विकास भएथ्यो, त्यही गन्तव्यतर्फ नेपालका राजनीतिक दलका नेताहरू पनि जान खोजेका हुन् कि भन्ने सङ्केत चाहिँ देखाउँछ यसले।
हजुर हजुर हो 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 हजुर।
दमन बाहेक यिनीहरूको दिमागमा केही पनि छैन।
सामान्य विरोध गर्न पनि नपाइने हो यो व्यवस्था।
होइन, त्यो विरोध किन भयो भन्ने अध्ययनतर्फ जाँदैनन् यिनीहरू, जाँदैनन्।
हो हो
विरोध किन भयो सबभन्दा पहिले?
हो, त्यही त
विरोधले सबभन्दा पहिले त यो समीकरण, अहिले जो नयाँ समीकरण बनाइयो, यो समीकरणप्रतिको आक्रोश हो।
हो।
अनि समीकरण बनिसकेपछि के गतिविधि गरियो,
जुन ढङ्गले कामहरू अगाडि बढाइएछ।
जुन ढङ्गले कामहरू अगाडि बढ्न खोजे, यसप्रतिको आक्रोश हो।
हो हो
बालेनलाई अवरोध गर्ने, कुलमानलाई अवरोध गर्ने, रविलाई पक्राउ गर्न खोज्ने, अझ हुँदाहुँदा प्रचण्डलाई समेत पक्राउ।
हो अनि अनि
आज जो योगेश भट्टराईको प्रस्तुति र सभामुखको रुलिङ योजनाबद्ध हो।
ए हेर्नुहोस् त, हिजो प्रचण्डले त्यत्रो बोल्दा पनि आज फेरि प्रचण्डलाई स्पष्ट गरेर सोध्नु पर्यो भनिरहेको।
सुन्नुहोस् न, हो, हिजो प्रचण्डले बोलेकै कारणले गर्दाखेरि उनलाई काउन्टर दिनको लागि प्रचण्डलाई योजनाबद्ध ढङ्गले पक्राउ गर्ने खेलमा यिनीहरू काङ्ग्रेस र एमालेहरू लागिरहेका छन् भन्ने प्रस्तुति योगेश भट्टराईको प्रस्तुति हो। होइन भने माओवादी कालको क्रियाकलापलाई अहिले कोट्याएर
त्यही त,
यो घाउमा नुनचुक लगाउने गतिविधि किन गर्न खोजियो संसदभित्रबाट?
योगेशले न्यु खोजेको जस्तो गरे हो यो।
अनि यो खालको गतिविधि भएन, नियमापत्ति भन्दैछन्। नियमापत्ति सम्झौताबाट टुङ्गिसकेको विषय, शान्ति प्रक्रियाबाट टुङ्गिसकेको विषय, टिआरसी विधेयकबाट 12 बुँदे सम्झौताको गन्तव्यमा हामी पुग्यौँ, प्रस्थान हाम्रो सम्पन्न भयो भनेर प्रचण्डले उद्घोष गरिसकेको सन्दर्भ र यत्रो वर्ष 17-18 वर्ष बितिसक्यो।
हो, संविधानमै जनयुद्ध भनेर लेखिया छ।
आज योगेश भट्टराईले त्यो संसदको अनावश्यक रूपमा समय खर्च गर्नुपर्ने आवश्यकता के थियो? यो प्रचण्डहरूलाई पक्राउ गरेर जेल हाल्ने खेल होइन त, यो सकिँदैन। सर्वोच्च अदालतमा अग्नि सापकोटा विरुद्धको मुद्दा अझै पनि खुचिङ खुचिङ गोली खेल्या झैँ गरेर खेलिरहेछन्।
अनि
यसलाई टुङ्गो लगाउन किन नसकिने?
अनि त्यही त,
युद्धकालको मुद्दा हो कि होइन? के कारणले भयो त्यो हिंसा?
त्यही त।
राजनीतिक निर्णय गरेर पार्टी जब हिंसात्मक गतिविधिमा जान्छ, हिंसात्मक कारबाहीमा जब पार्टी उत्रिन्छ, राजनीतिक निर्णय गरेर गएको छ,
त्यसलाई त राजनीति आन्दोलनै मान्नु पर्यो होइन?
त्यसलाई राजनीतिक रूपमा हेरिनु पर्यो नि त, राजनीतिक दृष्टिकोणले हेरिनु पर्यो नि त।
हो, नत्र त शान्ति प्रक्रिया बिथोलिन्छ, भोलि फेरि झापा विद्रोहमा घाँटी काटेको विषय उठाउलान् कसै,
निश्चित रूपमा बिथोलिन्छ। अनि उठाउनु परेन त भने, उठाउलान् मात्र होइन, उठाउनु पर्यो नि त।
अनि उठाउनु पर्यो। हो
राजनीतिक विद्रोहलाई राजनीतिक विद्रोहको रूपमा, राजनीतिक कार्यदिशाको रूपमा, राजनीतिक कार्यक्रमको रूपमा, चाहे टावर भत्किएका हुन्, चाहे मान्छे मारिएका हुन्, चाहे मान्छे काटिएका हुन्, भयो, अप्रिय घटनाहरू भए, ती अप्रिय घटनाहरू थप अप्रिय हुनबाट बचे नि त, बचाए नि त।
हो हो।
त्यो युद्धलाई शान्ति प्रक्रियामा ल्याउन नेतृत्व पङ्क्तिले बुद्धि पुर्यायो। बुद्धि पुर्याएकै कारणले देश शान्ति प्रक्रियामा गयो र आजको रूपान्तरित परिवेशमा देश पुगेको छ। देशले यत्रो परिवर्तन प्राप्त गरेको छ। यो परिवर्तनलाई जनताको पक्षमा रूपान्तरित गरौँ, जनताको हितमा रूपान्तरित गरौँ, राष्ट्रिय स्वाधीनताको हितमा रूपान्तरित गरौँ। त्यता हो नि जाने त देश विकासको।
जस्तो पाण्डेज्यू, तपाईँले टुँडिखेलको प्रसङ्ग निकाल्दै गर्दाखेरि जुन ढङ्गको शेरबहादुर देउवा पूर्व प्रधानमन्त्रीको आक्रोश देख्नुभयो होला, बदमासहरू के यो समृद्ध युवाले सोच्ने यस्तै हो कार्यक्रम बिथोल्न खोज्ने भनेर निकै गाली गलोजमा उत्रिनुभयो। कति
को बदमास, को बदमास?
युवाहरूलाई बदमास भन्नुभयो उहाँले।
टुँडिखेलमा जनताको समूहबाट शेरबहादुरलाई धिक्कार्नेहरू बदमास कि संविधानमा व्यवस्था गरिएको आरक्षणको कोटामा आफ्नी श्रीमतीलाई खस आर्य कोटामा पारेर प्रतिनिधि सभामा मनोनित गर्ने शेरबहादुर देउवा बदमास? बदमास को? केपी ओली बदमास कि शेरबहादुर देउवा बदमास कि त्यो टुँडिखेलको जनताको भिडबाट शेरबहादुर र केपी ओलीलाई देश बिगार्यौ तिमीहरूले, बर्बाद गर्यौ देश, बदमासहरू भनेर ललकारने जुनसुकै शब्दमा उहाँहरूलाई सम्बोधन गरिएको किन नहोस्, त्यो आक्रोश भनेको केपी ओली र शेरबहादुरलाई तपाईँहरूले बदमासी गर्नुभयो भनेको हो।
आक्रोशित युवा हो हो हो।
बुझ्नु पर्यो, तपाईँहरूले बदमासी गर्नुभयो, भ्रष्टाचार गर्नुभयो। शेरबहादुर देउवाले व्हाइट बडी विमान प्रकरणमा भ्रष्टाचार गर्नुभयो कि गर्नु भएन? आरजु देउवाले नक्कली भुटानी शरणार्थी प्रकरणमा भ्रष्टाचार गर्नुभयो कि गर्नु भएन?
टिकापुर कैलाली
टिकापुरमा जग्गा काण्डमा आरजु देउवाले भ्रष्टाचार गर्नुभयो कि गर्नु भएन? सारा भ्रष्टाचारीहरूलाई अहिले मन्त्री बनाएर नेपाली काङ्ग्रेसले पुरस्कृत गर्यो कि गरेन?
को बदमास त्यसो भए?
को बदमास? ती जनताको बीचबाट नेताहरूलाई खबरदारी गर्ने युवाहरू बदमास कि युवाहरूले परिकल्पना गरेको देश, युवाहरूले सपना देखेको देश, यो देशलाई बेरोजगार युवाहरूको थलो बनाएर 1 करोड युवाहरूलाई वैदेशिक रोजगारीमा जान बाध्य बनाउने केपी ओली र शेरबहादुर देउवा बदमास? को बदमास? विश्लेषण गरौँ न, बहस गरौँ न, बहस चलाउँ, को बदमास?
त्यही त। उनीहरू विरुद्ध पक्राउलाई चाहिँ तपाईँले के कसरी हेर्नु भएको छ? उनीहरूलाई रिहा गर्नुपर्ने आवाज पनि उठिरहेको
बुद्धिको बिर्को खोल्नुहोस्, गलत बाटोतर्फ नजानुहोस्। तपाईँहरूले सुशासन दिएको भए, तपाईँहरूले जनअपेक्षित शासन गरिदिएको भए, गाउँ गाउँमा लघुवित्तबाट जनता लुटिएका छन्, मिटर ब्याजीबाट जनता लुटिएका छन्, सहकारीबाट लुटिएका छन्। पैदल मार्च एक महिनासम्म पैदल हिँडेर काठमाडौँको माइती घरमा आएर जनताले आफ्ना मागहरू राखे, ती मागहरू सम्बोधन गर्ने भनेर सरकारको तर्फबाट सम्झौता गरियो, तर पनि लुट्ने छुट लुटेराहरूलाई अझै पनि दिइएको छ। अझै पनि गाउँ गाउँमा लुटेराहरूको बिगबिगी छ, लुटेराहरूको साम्राज्य कायम छ। ती लुटेराहरूको विरुद्धमा फेरि हिंसा हुने कि नहुने? हिंसात्मक विद्रोह फेरि गाउँमा उठ्न सक्छ।
हिंसा कसैको रहर होइन, बाध्यता हो होइन?
भइसकेको छ, भइसकेको छ।
हो
तालाबन्द भइसकेका छ, तालाबन्द सुरु भइसक्यो, ती लुटेराहरूलाई कुट्ने काम भइसक्यो, ती लुटेराहरूलाई अपहरण गरेर पनि कारबाही गरिसके गाउँमा।
अनि हो हो
यी फेरि हिंसात्मक गतिविधि भनेर यिनीहरूलाई कारबाहीको दायरामा तानिनेछ। अनि हिंसा, त्यसकारण योगेश भट्टराईजीहरू, हिंसा कसले सृजना गर्यो, किन हिंसा भयो? एउटा पञ्चायतकालमा एउटा गीत मलाई बडा सम्झना आउँछ, सबै मलाई चोर भन्छन् तिमी पनि भन्छौ, तर किन चोर भयो भनी बुझ्दैनौ।
ए हो,
सबै मलाई बेस्या भन्छन् तिमी पनि भन्छौ, तर किन बेस्या भई भने बुझ्दैनौ।
मर्म बुझ्नु पर्यो है।
मर्म बुझेन पहिले, किन चोर भयो, किन बेस्या भइन्, के कारणले चोरी गर्छ मान्छेले?
हो हो, युवाहरूले किन आक्रोश भोगे बुझ्नु पर्यो। हो,
खान नपुगेर चोरी गर्छ भने स्वाभाविक हो, खान पाउनु त उसको अधिकार हो।
विकल्प नभए चाहिँ गर्नु के हो, बाँच्नु त पाउनु पर्यो।
त चोर्नु कानुन बमोजिम दण्डनीय छ, कानुनले दण्डनीय ठान्छ।
हो,
वेश्यावृत्ति कानुन बमोजिम दण्डनीय छ।
तर विकल्पै नभएपछि बाध्य भएर गर्नुपर्ने स्थिति आयो।
त देह व्यापार गरेरै भए पनि जीविका चलाउँछन्, जीविकोपार्जनको निम्ति देह व्यापार गर्छन्, त्यसैलाई वेश्यावृत्ति भन्ने गरिन्छ।
जीविका त चलाउनु पर्यो। हो
त्यसकारण त्यो पनि जीविकोपार्जनको निम्ति बाध्यता हो। रोजगारी देह व्यापारलाई बनाइदिन्छन्। किन वेश्यावृत्ति गर्यो भन्ने कुरातर्फ ध्यान दिउँ न पहिले। त्यसकारण किन टावर पड्किए, किन हिंसा भयो, किन मान्छे मारिए, किन मान्छेका गर्दन रेटिए?
हो, किन हाइड्रो पावरहरू? हो
सुराकी काम नगरे भए गर्दन रेटिने थिएनन्, सबैका गर्दन किन रेटिएनन्?
हो, बिना गल्ती त कसैलाई केही भएको छैन।
पक्कै पनि त्यहाँ गल्ती कमजोरी कसै न कसैका कुनै न कोणबाट, कुनै न कुनै कोणबाट गल्ती कमजोरी भए, केही गल्ती त्रुटि पनि भएका होलान्, कतै
हो हो हो, संलग्नता देखियो। हो हो, त्यो भने अपवादका विषय भए।
अपवादको रूपमा आउँछ।
हो,
त्यो विगतका इतिहासका कुराहरूलाई कोट्याएर आजको विकासको गतिलाई अवरोध गर्ने, आजको यो विकास भएन भनेर जो जनतामा आक्रोश पैदा भइरहेको छ यसलाई सम्बोधन गर्ने कि हिजो किन यस्तो गर्यौ भनेर इतिहासलाई कोट्याउने।
हिंसा भन्ने फेरि नयाँ हिंसा जन्माउन खोज्ने होइन।
आज ठिक गर न तिमीहरू, तिम्रो हातमा सत्ता छ, आज ठिक गर।
हो हो,
अब ती 40 सूत्रीय मागपत्र, जो मागपत्र पुरा नभएकै कारणले गर्दा हिंसा भड्किएको थियो,
आज यिनीहरूले पुरा गर्दा त भयो त।
पुरा गर। अब पुरा गर्ने ठाउँमा आइपुगेका छौ।
हो,
फेरि पनि तिमीहरू गर्दन जोडेर तिमीहरूको समीकरण बनाएर हिजोकै शासन शैलीलाई निरन्तरता दिन थाल्यौ भने गाउँ गाउँबाट सुरु हुन्छ विद्रोहको जग, फेरि पक्कै पनि हुन्छ।
हिंसा सुरु हुन्छ फेरि।
कसैले पनि विद्रोहलाई रोक्न सक्दैन। विद्रोह तब मात्र रोकिन्छ जब जनताले न्यायको अनुभूति गर्छ।
हिंसा गर्न त रहर कसलाई हुन्छ र?
कसलाई रहर हुन्छ?
हो,
अन्यायको विरुद्धमा विद्रोह हुन्छ। विद्रोहलाई जब दमन गर्न खोजिन्छ, दमनको प्रतिरोध हुन्छ, प्रतिरोध हिंसामा रूपान्तरित हुन्छ।
पछि हो, त्यो कुरा योगेश भट्टराईले राम्रोसँग बुझ्नुपर्छ।
त्यही हो हिंसा भनेको। मार्क्सवाद लेनिनवाद पढेका, जनताको बहुदलीय जनवादलाई मार्गदर्शक सिद्धान्त बनाएका माननीय सांसदहरूको बुद्धिको बिर्को खोले हुन्छ नि,
अहिले पनि आलो काँचो नै छन् क्या हो योगेश भट्टराई?
त्यही त देखियो नि प्रष्ट रूपमा।
कसैको हनुमानकारिता गरे हो?
अब त्यो हनुमानकारिता त अब त्यो आफ्नै पार्टीका अध्यक्षको हनुमानकारिता हो, अरू के छ त त्यहाँ?
प्रश्न अन्तमा जाँदा जाँदै अब यहाँले नि भन्नुभयो यो समीकरण सत्ताबाट त्यति आश त लाग्दैन, तैपनि अब जुन अहिले बक्यौतादेखि यसरी 1.5 महिनादेखि यो उल्झन छ, यो अल्झिराखेको छ यो विषयले, आगामी दिनमा हामीले आशाको सञ्चार हुनको लागि राजनीतिक दल, सत्ता, सरकारले के गर्नु पर्यो, कसरी हामीले केही न केही आशा गर्न सक्छौँ होला, कसरी परिवर्तन हुन जरुरी छ?
कम्युनिस्ट मुकुन्डोधारी राजनीतिक दलहरूले सबभन्दा पहिले आफ्नो आत्मसमीक्षा गरौँ। तपाईँहरू कम्युनिस्ट हो कि होइन? मैले मुकुन्डोधारी यसकारण भनिरहेको छु, वास्तविक कम्युनिस्ट हो कि होइन तपाईँ?
नामले मात्रै भएर त हुँदैन,
यदि होइन भने कम्युनिस्ट नाम हटाइदिनुहोस्, नामै हटाइदिनुहोस्, बरु काङ्ग्रेस बन्नुहोस्।
नामै हटाइदिउँ होइन, किन राख्नु पर्यो?
के फरक छ तपाईँहरू बिचमा? काङ्ग्रेससँग समीकरण गरिसक्नुभयो, एकीकरणै गर्नुहोस्। एमाले कित्ताका सांसदहरू, नेताहरू सबैले नेपाली काङ्ग्रेससँग समीकरण गर्नु र एकीकरण गर्नुमा के फरक छ र?
हो, हो
नेकपा एमाले र नेपाली काङ्ग्रेसको आचरणमा के फरक छ?
हो,
भिन्नता देखाउनुहोस् त। कतै केही भिन्नता त छैन।
भ्रष्टाचारमा तपाईँहरू बराबर सहभागी हुनुहुन्छ, भागभण्डामा तपाईँहरू बराबर सहभागी हुनुहुन्छ, राष्ट्रघातमा तपाईँहरू बराबर सहभागी हुनुहुन्छ। के फरक छ तपाईँहरू बिचमा? पार्टी एकीकरण गर्नुहोस्, राजनीतिक स्थायित्व त्यहीँबाट दिनुहोस्, एकदलीय पद्धति सुरु गर्नुहोस्, दुई दलीय पद्धति हाँक्नुहोस्, दुई तिहाई बहुमत गराउनुहोस् र दुई दलीय पद्धतिमा लग्नुहोस् देशलाई। केही फरक परेन।
कम्युनिस्ट भन्ने सर्वा
होइन, यदि कम्युनिस्ट हो तपाईँहरू, कम्युनिस्ट हो भने कम्युनिस्ट आदर्श अनुसारको काम गर्नुहोस्।
भन्ने माफिया तस्करहरू संरक्षण
देशमा कम्युनिस्टहरूको बहुमत छ, बहुसङ्ख्यक मतदाता देशमा कम्युनिस्ट समर्थक मतदाता छन्।
हो
कम्युनिस्ट समर्थक मतदाताहरूले कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार देख्न चाहेका छन्, तर त्यो सरकारले देशको राष्ट्रिय स्वाधीनताको सवालमा काम गरोस् र जनताको हितमा काम गरोस्।
हो गरिब
कमसेकम संविधानले परिकल्पना गरेको, संविधानको प्रस्तावनामा लेखिएको गन्तव्य समाजवादलाई पछ्याओस्। समाजवाद जनताको चाहना हो, समाजवाद दियोस्। समाजवाद भन्दा बित्तिकै संविधानको धारा 31 देखि धारा 41 सम्म यी 10वटा धाराहरू पढ कम्युनिस्ट मुकुण्डोधारी नेताहरू, ती धाराहरूलाई अध्ययन गरेर कार्यान्वित गर्नतर्फ जाऊ। तिमीहरूको हातमा बहुमत पनि आउँछ, जनताले बहुमत दिन्छन्, तिमीहरू एकीकरण गर्नु पनि पर्दैन, चुनावी गठबन्धन बनाए हुन्छ, भागभन्डा गर, आलो पालो सरकारको नेतृत्व गर। गर्ने हो भने, नगर्ने हो भने नेपाली काङ्ग्रेससँग पार्टी एकीकरण गर जाऊ, सिद्धियो।
अन्त्यमा जाँदा जाँदै पनि मलाई एउटा प्रसङ्ग चाहिँ ल्याउन मन लाग्यो। योगेश भट्टराई भन्ने बित्तिकै हिजो अब भन्नाले प्रचण्ड माधवहरू नेकपा विभाजन हुँदाखेरि केपी ओलीले, अहिलेको प्रधानमन्त्रीज्यूले बैगुनी केटो पनि भन्नुहुन्थ्यो। यसपालि अब यो भन्नाले नेकपा एमालेको भक्तिगानमा, अध्यक्षको भक्तिगानमा जुन ढङ्गले समय खर्चेर अभिव्यक्तिहरू दिए पनि उहाँ मन्त्री बन्न सक्नु भएन, बाहिर एक ढङ्गको यो चर्चा छ कि त्यो हिसाबले केपी ओलीलाई रिझाउन यी अभिव्यक्तिहरू दिएर त्यो बैगुनी केटोको त्यो नाम जुन जसरी पाउनुभयो त्यसलाई मेट्नको लागि त यो ढङ्गले उहाँले अभिव्यक्ति दिइराख्नु भएको छैन।
अनि तपाईँको प्रश्नले नै जवाब दिइसकेको छ, किन हो भन्ने कुरो उहाँले आफै सोच्नु पर्यो।
हो,
किन बोल्नुभयो उहाँ त्यस्तो? समीक्षा गर्नुहोस्।
केपी ओलीले रिझाएर मन्त्री पाउने
शुभलाभ प्राप्त गर्ने बाहेक अरू के हुन्छ त यहाँ? शुभलाभ प्राप्त गर्नको निम्ति झुट नबोल्नुहोस्, शुभलाभ प्राप्त गर्नको निम्ति इतिहासलाई नबङ्ग्याउनुहोस्, शुभलाभ प्राप्त गर्नको निम्ति कमसेकम अलिकति सुन्नेले के भन्लान् भन्नेतर्फ पनि ध्यान दिनुहोस्। शुभलाभ प्राप्त हुन्छ भन्दैमा
इतिहासलाई धिक्कार्न मिल्दैन है।
इतिहासलाई नकार्ने काम नगर्नुहोस्। नैतिक मूल्य र मान्यतामा बस्नुहोस्, ताकि भोलि हामीले पनि भन्न पाऊँ योगेश भट्टराईजीले वाह कस्तो राम्रो बोल्नुभयो भन्ने मौका दिनुहोस् न हामीलाई पनि। योगेश भट्टराईजीलाई भन्नुपर्ने यति।